तर अब उहाँ आउँदैमा उहाँको नामैले मात्रै त 3000 पुग्यो त, त्यहाँभन्दा कति पुग्नु पर्यो? तर अब कामै चाहियो के सरकारले। त्यसलाई म 2800को सकसलाई भनिरहेको छु, 2800को सकस तोड्न सकेको छैन। यो दुई तीनचोटि, दुई चारचोटि नै अब अपडाउन गरिरहेको छ। जुन बेला 2800को पार गर्छ मार्केटले, 2800 बिन्दुले भनेपछि त्यो 3000 सजिलैसँग पार गर्छ, यसमा दुई मत छैन। 3 वर्षमा धेरै कम्पनीहरूको सेयर थपिएको छ, धेरै पब्लिक सेयरहरू आएको छ, राइट सेयर आएको छ, बोनस सेयर आएको छ। त्यसलाई जोडेर हेऱ्यो भने एक्ज्याक्ट 4200 पुगुन्जेल हामीले चाहिँ के हो भने पहिलाको इतिहास तोड्यौँ भनेर गर्व गर्नुपर्ने ठाउँ छैन।
दर्शकबिन नमस्कार। अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला मूलत सेयर मार्केट विशेष रहनेछ। अहिलेको सेयर बजारको ट्रेन्ड के हो, यो सेयर बजार कता जाँदैछ, अबको सम्भावना के हो र सँगसँगै अहिले चर्चामा मौद्रिक नीतिको समीक्षाको विषय छ, त्यसले के कस्तो प्रभाव पार्ला, यी विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। जसको निम्ति हामीसँग हुनुहुन्छ तुलसीराम ढकाल, अध्यक्ष इन्भेस्टर्स फोरमका उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। सँगसँगै विभिन्न कम्पनीमा उहाँ सञ्चालकको रूपमा पनि भूमिकामा हुनुहुन्छ। उहाँसँग आजको सेयर बजार विशेष छलफल गर्नेछौँ। सर, स्वागत छ।
नमस्कार। सर्वप्रथम त शुक्र टेलिभिजन हेरेर बसिरहनु पर्ने आम दर्शक, विशेष गरेर लगानीकर्ता साथीहरूमा मेरो न्यानो अभिवादन, नमस्कार।
अहिलेको हामी जुन अवस्थामा सेयर मार्केटको अहिले जुन अवस्था छ, यो खास के हो? बडो अन्यल पार्ने खालको अवस्था देखियो। माथि जान खोजेको हो अथवा तलतिरै आउन खोज्या हो? यो मान्छेले धेरै अलमल परेको स्थिति देखिन्छ, लगानीकर्ता नै एकदम अन्यलमा छन्। खास यो के हो, अलिक खुलस्त पारिदिनु न सर।
धन्यवाद। अब यो अन्यल जस्तो मलाई लाग्दैन, अब यो नबुझ्नेको लागि मात्रै अन्यल हो जस्तो लाग्छ। होइन भने तपाईँको के हो भने पुँजी बजार लगभग लगभग तपाईँको 1800को इन्डेक्सको सेरोफेरोमा 36, अहिले चाहिँ भन्नुपर्दा ठ्याक्कै 40 महिना अगाडि तपाईँको 1800को इन्डेक्समा पुँजी बजार आएको अवस्था थियो होइन।
हजुर।
जुन चाहिँ तपाईँको यो क्रमिक रूपमा एउटा मौद्रिक नीति नै भन्नुपर्छ, फेरि नकोट्यौँ भने पुरानो कुरो कोट्याउनै पर्ने हुन्छ। 2078 सालमा जुन बेला कोभिडले थङथिलो पारिराखेको अवस्था थियो, त्यही अवस्थामा पुँजी बजार चाहिँ अन्य क्षेत्रहरू सबै चलायमान नहुँदाखेरि पुँजी बजार चाहिँ 1240बाट बढेर 3200को इन्डेक्सको सेरोफेरोमा पुगेको थियो।
हजुर।
र त्यही बेलामा लाग्यो कि नियामक निकायलाई यो पुँजी बजार चाहिँ असाध्यै चाँडो बढ्यो भन्ने लागो हुनसक्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एउटा पोलिसी आयो, जुन पोलिसीको कारणले 2078 साल भदौ 8 गते मौद्रिक नीति मार्फत हामीले त्यो बेलामा खुल्ला रूपमा जति पनि हाम्रो आफ्नो सम्पत्ति राखेर लोन लिन सक्ने अवस्था थियो, तर त्यो बेलामा मौद्रिक नीतिले एउटा न्याय कसिदियो, जसको कारण 2 अर्बको लोन कसैले लिएको थियो, 2 अर्बका लोन लिएका साथीहरू पनि त्यो बेला हुनुहुन्थ्यो।
कसी कसाउको स्थिति पछि।
त्यसलाई 12 करोडको लोनको सीमा बनाइयो, त्यो पनि 3टा ब्याङ्कबाट। रिस्क वेटेज पनि तपाईँको भारित औसत हामीले लिने लोन चाहिँ 100%लाई 150% पुर्याइयो।
हजुर।
ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ लोन सेयर किन्न पनि भन्देज लगाइए जस्तै हो, किनभने एक वर्ष पछाडि मात्रै बेच्न भन्ने नीति, विभिन्न नीतिको कारणले गर्दाखेरि पुँजी बजार चाहिँ बिस्तारै बिस्तारै डाउन साइजमा आयो। अब त्यो बेलामा स्वाभाविक हो, 2-2 अर्बको लोन मैले म्यानेज गर्नलाई मलाई बाइङ क्यापेसिटी भएन, मैले सेलिङ प्रेसरै आयो। सँगसँगै तपाईँको के भयो भन्दाखेरि कोभिडको असर पनि अर्थतन्त्रमा कोभिडको असर बिस्तारै बिस्तारै देखिन थाल्यो। सुरुमा त त्यस्तो असर देखिएन, तर पछि चाहिँ तपाईँको कोभिडको असर पनि देखियो, ब्याङ्कमा पैसा क्राइसिस हुन थाल्यो। अब कोभिड भन्ने बित्तिकै तपाईँको विश्व बजार नै अर्थतन्त्रै तहस नहस भयो। अब त्यसको असर त्यो अब त्यो असर त स्वाभाविकै पर्ने भयो।
अहिलेसम्म त्यसको प्रभावमा हामी छौँ।
अनि यी कारणले गर्दाखेरि पुँजी बजार चाहिँ घट्दै तपाईँको 1800को इन्डेक्सको सेरोफेरोमा आयो। र बिस्तारै त्यस पछाडिका दिनमा राजनीतिहरू पनि परिवर्तन भए, चुनाव भयो, चुनाव भएपछि ससाना दलहरू मिलेर सरकार बने। अनि बनिसकिसकेपछि बिस्तारै 1800बाट 2000को सेरोफेरोमा पुँजी बजार बसिराखेको अवस्था थियो। अनि यही समयमा अहिले ठुला दल हाम्रो नेपालका राजनीतिक दलमध्येमा ठुला संसदमा सबैभन्दा ठुला दल नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बन्यो।
संसदका सबभन्दा बढी जनमत होल्ड गर्ने दलहरू भनौँ।
त्यस बनेको भन्ने बित्तिकै के हो भने सरकारले एउटा स्थायित्व पायो भन्ने कुरो हो। र अनि सँगसँगै अर्को कुरा के हो भनेदेखि पटक पटक जब जब विष्णु पौडेल पुँजी बजारमा आउनुहुन्छ अर्थमन्त्री भएर, तब तब पुँजी बजार बढेको हिस्ट्री इतिहास छ। त्यो भनेको मतलब के हो भने उहाँले गर्ने के गर्नुहुन्छ भन्दा पनि उहाँको पोजिटिभ एउटा पुँजी बजारप्रति हेर्ने दृष्टिकोण पोजिटिभ भएको कारणले गर्दा नै लगानीकर्ताहरू पोजिटिभ। यो पुँजी तपाईँको सेन्टिमेन्टले चढ्ने बजार हो यो। प्रफिट नाफा घाटा तपाईँको कम्पनीको कति नाफा गर्छ, कति घाटा छ अथवा कति डिभिडेन्ड दिन्छ भन्दा पनि सेन्टिमेन्टले पनि धेरै कुराहरू तय हुन्छ पुँजी बजारमा, राजनीतिले पनि तय गर्छ। अनि पुँजी बजार चाहिँ तपाईँको 2050बाट बढेर 3000को सेरोफेरो अहिले भर्खरै पनि तपाईँको केही समय अगाडि 2 महिना अगाडि पुगेको हो। तर अब त्यो बेलामा कस्तो भयो भन्नुहुन्छ नि, अलिकति हामी त्यो बेलामा चाहिँ पुँजी बजार अलिकति ब्रेक लाग्दै बिस्तारै बढ्दै गइदिएको भए त्यो बजार ठ्याक्कै थामिन्थ्यो होइन।
हजुर,
तर बजार चाहिँ एकदम स्पिडमा गयो, जुन 3000को इन्डेक्स टिक्न सकेन। अनि त्यो बजारले करेक्सन थियो, काहीँ न काहीँ करेक्सन हुनुपर्थ्यो, स्वाभाविक हो।
स्वाभाविक हो करेक्सन।
करेक्सन हुँदै गयो भने जसरी तपाईँ हामी सगरमाथा चढ्दाखेरि हामी विश्राम गर्दै गयौँ, बेस क्याम्पमा बस्दै गयौँ भने सगरमाथा चुचुरो चुम्न सकिन्छ, होइन भने त बाटैमा एक्सिडेन्ट पर्न सकिन्छ। त्यस्तै पुँजी बजार पनि फेरि तपाईँको 2450तिर फर्क्यो र पुँजी बजार 2450तिर फर्किरहेपछि अहिलेको अवस्था भनेको लगभग 2700को सेरोफेरो को रेन्जमा बजार घुमिराखेको छ।
हजुर,
हिजोको मात्रै हेर्नु भने 2711को इन्डेक्सको।
झन्डै यो 3 महिनाको समयलाई हामीले हिसाब गऱ्यौँ भने करिब करिब उस्तै रेन्जमा चाहिँ देखिन्छ, यो तलमाथि हुन नसकेको जस्तो जस्तो देखिन्छ। यो खास के होला जस्तो लाग्छ? अथवा यो किनकि यो जुन बढ्नुको कारण थियो त्योमा तलमाथि भएको स्थिति छैन, अन्य बाह्य प्रभावमा चाहिँ कुनै पनि फरक परेको छैन, तर यो बढ्न सकिरहेको स्थिति छैन। यसले कता कता मनोविज्ञान अलि अपरिपक्व बनेको हो कि अथवा मनोवैज्ञानिक हिसाबले लगानीकर्ताहरू चाहिँ एकदम अन्यलमा हुन् कि भन्ने जस्तो पनि देखिन्छ। खास यो के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो कुरा म आउँदैछु। अब यो के हो भनेदेखि मैले अघि नै भने पुँजी बजार भनेको करेक्सन नभइकन एकाएक दौडेको दौडै जाने चिज पनि होइन। र मलाई अहिले जुन 2700को सेरोफेरोमा बसिरहेको छ यो बजार स्वाभाविक लाग्छ। किनभने हामीले हेर्नुपर्छ के भने 3 महिना अगाडि कतिमा इन्डेक्स थियो, हामीले त 2050 हो भनेपछि अहिले हामी 2700मा छौँ, भनेपछि त हामी 650 इन्डेक्स चाहिँ प्लसमा छौँ भने यो not a joke, तपाईँको 2-3 महिनामा यो हुनु स्वाभाविक हो। र अब बजारले के छ भन्दा आगामी दिन बजार बढ्ने नै हो। बजार बढ्ने भइसकेपछि यहाँ बसेर 2700को सेरोफेरोमा बसेर बजार बलियो हुनुपर्छ है। बजार बलियो भयो भने मात्रै त्यो पहिलाको हाम्रो 3200, हाम्रो त के हो बजारले भने अब 3200 पार गर्ने हो नि त, त्यो पहिलाको हिस्ट्रीलाई तोड्नु छ।
हजुर,
पहिलाको हिस्ट्रीलाई तोड्नलाई त 2700मा त्यो मार्केट त बलियो भएर बस्नु पर्यो होइन। अनि बलियो भइसकेपछि शक्ति सञ्चय गरिसकिसकेपछि अनि यहाँबाट मार्केट फेरि फर्किँदै गइसकेपछि बिस्तारै बिस्तारै पहिलाको ब्रेकलाई तोड्ने हो। र
यसरी बुझौँ न, जस्तो पहिला 2200को अवरोधलाई तोड्ने सन्दर्भमा सकस थियो, अब चाहिँ 3000को अवरोधलाई तोड्ने सन्दर्भमा फेरि सकस हुन थाले हो भनेर बुझ्नु।
हजुर, अब मैले त्यो 3000 भन्दा पनि अहिलेलाई म 2800को सकसलाई भनिरहेको छु। 2800को सकस तोड्न सकेको छैन, यो दुई तीनचोटि दुई चारचोटि नै अब अपडाउन गरिरहेको छ। जुन बेला 2800को पार गर्छ मार्केटले 2800 बिन्दुले भनेपछि त्यो 3000 सजिलैसँग पार गर्छ, यसमा दुई मत छैन। त्यो 2800को पार गर्नलाई केही समय बजारले चाहिँ तपाईँको विश्राम लिएको अवस्था हो, परिपक्व भएको अवस्था हो। यो बजार अहिले घटेको अवस्था पनि होइन, बढेको अवस्था पनि होइन। र यो बुझ्नुपर्ने कुरा के छ भने र अब तपाईँको 2800को पार गरेपछि जुन 3000लाई पार गर्ने के के छन् त आधारहरू भन्नु होला तपाईँले। फेरि त्यतिकै त बजार एउटा आधार त चाहिन्छ।
मैले त्यही जोड्न खोजेँ, जस्तो चाहिँ मूलत मुख्य लगानीकर्ताहरूको कन्फिडेन्स विकास नभइकन यो मार्केट अगाडि जाने विषय हुँदैन, विगतका अनुभवलाई त्यो देखाउँछ।
हो हो
अहिलेको सन्दर्भमा कन्फिडेन्स विकास हुने आधार छन्।
हो अब हो म त्यसमा जाँदैछु। अब कन्फिडेन्स हुने आधारहरू प्रशस्त मात्रामा छन्। पहिलो कुरा त मैले तपाईँलाई अघि नै जगजाहेर के गरेँ भने दुईटा ठुल्ठुला दल मिलेर स्थायी रूपमा बनेको सरकार छ। अब केही समय एमालेको नेतृत्वमा सरकार बन्छ, त्यस पछाडि काङ्ग्रेसको बन्छ, त्यस पछाडि 84 हामी मिसन 84 भन्छौँ, 84 पछाडि चुनाव हुन्छ, चुनाव त्यो भोलिका दिन भाइ अझै टाइम धेरै नै छ। र अर्को कुरा भने मेन त राजनीति नै भइगयो एउटा फ्याक्टर। र अर्को फ्याक्टर भनेको तपाईँको ब्याङ्कमा लिक्विडिटी कुन अवस्थामा छ भन्ने कुरा हेर्ने हो। आजका दिनमा हामीसँग 66 खर्ब 40 अर्ब हामीसँग डिपोजिट छ र हामीसँग ल्यान्डिङ कति छ भन्दाखेरि 52 खर्ब 78 अर्ब मात्रै हामीसँग ल्यान्डिङ छ। र सिडी रेसियो हेऱ्यौँ भने 78.28को हाराहारीमा छ। भनेपछि हामीसँग लोन क्यापेसिटी करिब करिब 7 खर्ब आजको दिनमा 6 अर्ब 89 अर्ब यही हिसाब गर्दा पनि तपाईँको लोन क्यापेसिटी छ। भनेको मतलब हामीसँग पैसो प्रशस्त मात्रामा छ। अब अर्को
तरलता र चाहिँ यो व्यवस्थापनकै सकसमा छौँ हामी,
कुरा भनेको के हो भने हामी हिजो 1800को इन्डेक्समा आइरहँदा 2000को इन्डेक्समा घुमिरहँदा हामीले तिर्ने इन्ट्रेस्ट 12-14% थियो। तर अहिले हामी सिङ्गल डिजिट हामी 8-9% भनेको यो मलाई लाग्छ 5-7 वर्ष पछाडि मात्रै यस्ता नेपालको चक्र, यो पुँजी मतलब वित्तीय चक्र हो, यो चक्रमा बेला बेला मात्रै यस्तो अवसर पाइन्छ कि 8% लोन पाउनु भनेको हामी सौभाग्य नै मान्नुपर्छ आजको दिनमा।
त्यो पनि एकदमै न्यून बिन्दुमा छौँ
भनेपछि 8% लोन पाउँदैछौँ, प्रशस्त मात्रामा हामीसँग लिक्विडिटी छ, राजनीति स्थिर छ। र अब अर्को कुरा जोडौँ, आज मात्रै अहिले मात्रै भर्खरै अमेरिकाको राष्ट्रपति जस्तो पद डोनाल्ड ट्रम्पले चुनाव जित्नु भएको छ। डोनाल्ड ट्रम्पको एजेन्डै उहाँको के हो भने विश्व बजारमा जुन अहिले तपाईँको युक्रेन र रसियाको युद्ध भइरहेछ, हमासको युद्ध भइरहेछ, विश्व अशान्ति छ, भनेपछि उहाँको ध्येय नै के हो भन्दाखेरि विश्वलाई अब क्रान्ति होइन शान्तिबाट अगाडि बढाउने भन्।
होइन। उहाँ यसमा जोडौँ, उहाँ आइसकेपछि करिब करिब केही देशका चाहिँ हामी सेयर मार्केटलाई हेऱ्यौँ भने इन्डेक्स चाहिँ एकदम हाई स्थितिमा छन्।
म आउँदैछु त्यहाँ, आउँदैछु म। भनेपछि अब उहाँले सत्ता सम्हाल्नु भएको छैन, जनवरी 20 सत्ता सम्हाल्नुहुन्छ।
हजुर,
त्यस पछाडि आशा गरौँ हामीले यी युद्धहरू पनि समाप्त हुनेछन्। अब युक्रेन, अब फेरि तपाईँले युद्ध हुने बित्तिकै हामीलाई कहाँ जोड्नु भन्नु होला, युद्ध हुने बित्तिकै हाम्रो युक्रेन र रसियाको युद्धले आज हामीले तिर्ने जुन हामी त आयातमै हौँ जति भए पनि, अब फ्युल पनि हामीले महँगो रेटमा तिरिरहेका छौँ।
एकदम
हामीले जति पनि आयातित हाम्रो खाद्य पदार्थहरू सबै सामानहरू प्रायः धेरै सामानहरू चाहिँ युक्रेनबाट आउँदो रहेछ, गहुँ, तोरी, तेल आदि इत्यादि। अब यी सामान पनि महँगिएको अवस्था छ, जोडिन्छन्।
एक्सचेन्ज रेटका विषय पनि जोडिन्छन्
भनेपछि यसले अब भोलि यसले के हुने भयो भन्दाखेरि आयातको रेट घट्ने बित्तिकै हाम्रो सञ्चित मुद्रा पनि फेरि प्लस हुने भयो, थप प्लस हुने भयो।
थप प्लसको
आजकै दिनमा पनि सञ्चित रकम हेर्ने हो भने पनि 22 खर्ब 32 अर्ब 28 करोड रुपियाँ आजको दिनमा राष्ट्र ब्याङ्कले निकालेको डाटा हामीसँग विदेशी सञ्चित पनि मुद्रा पनि हामीसँग छ। भनिसकेपछि हामी यो अवस्थामा यो सिचुएसनमा छौँ र डोनाल्ड ट्रम्पले जित्ने बित्तिकै तपाईँको विश्व बजारमा तपाईँ मार्केट पनि बढेको अवस्था छ। क्रिप्टोको तपाईँले हेर्नु भने अहिले 97,000 पुगिसकेको अवस्था छ।
एकदमै।
भनेपछि यस्तै तरिकाले एउटा विश्वास हो, विश्वासको यो पुँजी बजार भनेको विश्वासको मन्दिर हो है।
मैले यसमा जोडेँ अब हजुरलाई, जसरी हजुरले चाहिँ विश्व घटनादेखि लिएर यहाँको घटना, आन्तरिक र बाह्य जुन घटनालाई यहाँले जोड्नुभयो, त्यो सन्दर्भलाई हेर्दाखेरि असाध्यै पोजिटिभ अवस्था छ। तर हाम्रो नेपालको सेयर मार्केटको स्थिति त्यो देखिन्न। लगानीकर्ताले खोजेको विषय के हो, पर्खिरहेको विषय चाहिँ के हो?
हो, एक्ज्याक्ट। अब तपाईँले भनेको सही कुरा हो। अब यी कुराहरू विश्व बजारका कुराहरू, अर्थतन्त्रहरू बिस्तारै बिस्तारै त्यसको रिजल्ट आउने भोलिका दिनमा हो। तर तपाईँको साँच्चै तपाईँले भनिरहँदा अब अर्थमन्त्री विष्णु पौडेल भइरहँदा आजका दिनमा लगानीकर्ताहरूले खोजेको के थियो भन्दा 9 महिनादेखि हामी अभिभावक विहीन छौँ। धितोपत्र बोर्ड भनेको हाम्रै लगानीकर्ताको एउटा अभिभावक हो।
एकदमै
तर दुःख हामीलाई एकदम दुःखका साथ मैले तपाईँलाई अहिले भन्नुपर्छ, एउटा कर्मचारी नियुक्ति गरिदिनुहोस् भनेर हामीले प्रधान अर्थमन्त्री आउने बित्तिकै हामीले ज्ञापन पत्र बुझाएका छौँ। तर आजका दिनसम्म अर्थमन्त्री एउटा कर्मचारी जो धितोपत्र बोर्डको अध्यक्ष हो ऊ नियुक्ति हुन सक्नु भएको छैन। जसको कारणले गर्दाखेरि मैले आजै मात्रै पनि मिडिया पढेको थिएँ, 70वटा त पाइपलाइनमा चाहिँ तपाईँको आइपिओहरू छन्।
70वटा
अब त्यो आइपिओ लगायतका धेरै ऐन नियमहरू कानुनहरू बनाउनु पर्ने धेरै कुराहरू छन् पुँजी बजार हक हितको लागि।
पुँजी
समग्र यो क्षेत्रलाई व्यवस्थापनको विषयमा समस्या छ।
समग्र अब तपाईँको प्रविधिका कुराहरू यहाँ जोडिन्छन्। हामी 21औँ शताब्दीमा पुगिसक्यौँ। त्यही हिजो 2-3 अर्बको कारोबार हुँदाको प्रविधिमा हामी अहिले हिँडिराख्नु परेको अवस्था छ। हामीले नयाँ स्टक एक्सचेन्ज चाहियो, यो स्टक एक्सचेन्जले मात्रै हामीलाई पूर्ण रूपमा भएन। अर्थात् यो स्टक एक्सचेन्जलाई चाहिँ के गरिदियो भने आधुनिकीकरण गरिदियो, नयाँ स्टेक होल्डर हालेर प्रविधि मैत्री बनाऊ, प्रतिस्पर्धी बनाऊ भनेर भनेका छौँ। त्यो पनि हुन सकेको छैन। भनेपछि अब यो सबै हुनको लागि त के हो भने धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनु पर्यो, धितोपत्र बोर्डको एउटा अभिभावक त चाहियो। अब त्यही सरकारले गर्न नसकिसकेपछि तपाईँले अघि यहाँ भनिरहँदाखेरि किन मार्केट अलमल्ल परेको छ भन्दाखेरि यो पनि एउटा कुरा हो, अलमल्ल हुने। यी बढ्नु बजार बढ्ने आधारहरू प्रशस्त मात्रामा छन्,
एकदम।
तथापि पनि लगानीकर्ताहरूको कन्फिडेन्स बढ्ने काम चाहिँ गभर्मेन्टले गर्न सकेको छैन। अब यो गभर्मेन्टले चाँडै गरोस्। अब भोलि फेरि तपाईँको शनिबार बोलाएको छ क्यार पुराना हाम्रा उम्मेदवारहरूलाई।
हजुर
अब आशा गरौँ उहाँहरूले त्योबाट एउटा रिजल्ट निकाल्नुहोस्, हामीलाई चाँडै नै धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गरिदिनुहोस्, ताकि हामीले सधैँभरि एउटा कर्मचारीको लागि आवाज उठाउनु पर्ने, आन्दोलनै गर्नुपर्ने, रोडमै गएर बस्नुपर्ने वातावरण चाहिँ सरकारले नबनाइदियोस् भन्ने मेरो आग्रह हो।
हजुर। यो अहिले जुन अर्थतन्त्रमा केही सकसहरू देखियो, हजुरले भने जस्तै विषय जोड्दाखेरि अधिक तरलताको स्थिति छ तर व्यवस्थापन गर्ने स्थिति छैन। सेयर मार्केटमा पनि कन्फिडेन्स विकास गर्ने सन्दर्भमा समस्या देखिन्छ। यी सबै समस्यालाई कसरी सम्बोधन गर्ने भनेर सरकारले सुझाव आयोगै गठन गरेको छ पूर्व अर्थ सचिवको नेतृत्वमा। तपाईँहरूलाई पनि सुझाव लिनको लागि बोलाइयो। खास तपाईँले सुझाव के दिनुभयो र के गर्ला जस्तो लाग्छ यो आयोगले, कसो छ यो विषय?
यस्तो छ। अब धन्यवाद। यसको लागि तपाईँको के छ भने सुझावमा धेरै अनुभवी व्यक्तित्व रामेश्वर खनाल पूर्व अर्थ सचिवज्यू जो अर्थविद हुनुहुन्छ, उहाँ नेपालको अर्थतन्त्रको बागडोर सम्हालिसकेका मान्छे र आज पनि तपाईँले अर्थतन्त्र भन्ने बित्तिकै रामेश्वर खनालको नाम जोडिन्छ, स्वाभाविक हो र अर्थतन्त्रको उहाँ बागडोर हो मैले बुझेअनुसार। र उहाँले हामीलाई स्टेक होल्डर मध्ये ब्रोकर एसोसिएसन र लगानीकर्ताका सङ्घका साथीहरूलाई बोलाउनु भयो र हामीले लिखित रूपमा हामीले 20वटा मागहरू उहाँलाई ज्ञापन पत्र मार्फत हामीले बुझाएका छौँ।
हजुर हजुर
र अब 20वटा नामहरू के के थिए भन्ने कुरो मैले अहिले पढेर भनिरहनु पर्दैन, मिडियामा आइसकेको कुरा छन्, तपाईँलाई चाहियो भने म उपलब्ध पनि गराउन सक्छु।
हजुर
र हामीले पेस्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने एकदम तपाईँहरूका माग एकदम सही छन् र यो मागलाई अनि हामीले के पनि त्यहाँ उठायौँ भने यो एउटा सुझावको लागि सुझाव मात्रै नहोस्, होइन, प्रतिवेदन दिने कुरा मात्रै नहोस् भन्दाखेरि उहाँले म कार्यान्वयनको पक्षमा, अर्थात् प्रतिवेदन, उहाँले त प्रतिवेदन बुझाउने हो, उहाँले सबै कार्यान्वयन त गर्ने होइन।
हजुर
यो सुझाव आयोगको कारण काम त के हो भन्दा समग्र अर्थतन्त्र यो कोभिडको बेला पछाडि अर्थतन्त्र थलियो र अर्थतन्त्र पनि विभिन्न के छ भने विभिन्न ओहदामा बस्ने नाम नलिउँ, व्यक्तित्व ठुल्ठुलो व्यक्तित्वहरूबाट कहिले श्रीलङ्का बन्दैछ भन्ने, कहिले के बन्दैछ भन्ने, होइन, अब कहिले बङ्गलादेशको चर्चा, यस्ता यस्ता चर्चा हुँदाखेरि अहिलेको सरकारले के उनले बुझ्यो भने हेरौँ न त समग्र अर्थतन्त्र के रहेछ, साँच्चीकै यो हल्लाकै जस्तो भरे जस्तो हो कि साँच्चीकै के छ त अर्थतन्त्र भन्ने हिसाबले आयोग गठन गरे हो।
हजुर। अहिले बङ्गलादेशको चर्चा छ।
र यो आयोगमा एकदमै सुझबुझका साथ राम्रो व्यक्तित्व को अध्यक्ष संयोजकमा आयोग बनाएको छ र उहाँले चाहिँ यो सुझावहरू पनि दिनुहुनेछ।
हजुर
सुझावमा हामीले एक दुईवटा कुराहरू चाहिँ मैले अहिले भनिहाल्यौँ, किनभने मौद्रिक नीतिको बेला आएको कारणले, समीक्षाको बेला आएकोले दुई तिनवटा काम गरिहाल्नुपर्ने कुरा हामीले अलिकति बढी फोकस पनि गरेका छौँ त्यहाँ हामीले बोल्दाखेरि।
हजुर हजुर
जस्तो कि हामीले लिने लोन आजका दिनमा रिस्क वेटेज 125% छ, त्यसलाई 100 बनाइस् भन्यो।
एकदम।
र तपाईँ एउटा कुरा हेर्नुहुन्छ भने पुँजी बजारमा कहीँ पनि रिस्क छैन। पुँजी बजारमा 125% रिस्क वेटेज हाल्नु लगाउनु पर्ने नै कुनै जरुरतै छैन। किन भन्नुहुन्छ भने पुँजी बजार जस्तो लिक्विड कहाँ छ मलाई देखाइदिनुहोस् न। कुनै पनि तपाईँको आजका दिनमा एउटा मात्रै पुँजी बजार डिफल्टर भएको छ भने त्यो पनि देखाइदिनुहोस्। र डिफल्टर भयो भने चौथो दिनमा तेस्रो दिनमा बेचेर चौथो दिनमा त तपाईँको लिक्विड हुन्छ भने त्यसलाई किन रिस्क वेटेज 125% हालिरहनु पर्यो? तपाईँले घर जग्गा अन्य लाउनु तपाईँलाई वर्षौँ दिनसम्म लाग्छ तपाईँलाई चाहिँ असुल रिकभरी गर्नलाई, कभर गर्नलाई सकस छ।
कभर गर्ने सकस छ त्यता।
तर पुँजी बजारमा त्यो छैन भनेपछि पुँजी बजारमा 125% रिस्क वेटेज लगाइरहनु पर्ने जरुरत छैन, हामीले त्यसमा फोकस गऱ्यौँ। र अर्को कुरा भनेको जुन तपाईँको लोनको क्याप हो, अब संस्था र व्यक्तिलाई भन्ने थियो, संस्थालाई त अस्ति सुधार भयो, हटाइयो, तर व्यक्तिलाई मैले मेरो सम्पत्ति राखेर, मेरो सबै व्यवसाय नै पुँजी बजार हो, मेरो सम्पत्ति नै त्यहीँ छ भने मैले मेरो सम्पत्ति राखेर लोन लिन नपाउने भन्ने त भएन। र मलाई क्याप लगाइयो भने कसरी चाहिँ पुँजी बजारको विकास हुन्छ त? म एउटा संस्थागत रूपमा काम गर्छु, अर्थात् म चाहिँ एउटा लोन लिएर मैले काम गर्छु भन्दा मैले नपाउने भन्ने भएन। त्यसले गर्दाखेरि जुन 15%को क्याप छ त्यसलाई पनि पूर्ण रूपमा हटाइयोस् भन्ने हाम्रो माग हो। र अर्को कुरा भनेको अहिले ब्याङ्कमा प्रशस्त मात्रामा पैसा छ, राष्ट्र ब्याङ्कले खिचेको खिचै छ, खरबौँ रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कले खिचिसक्यो, 77 खर्ब पैसा चाहिँ अस्ति मैले हिजो मात्रै न्युज पढाएको थिएँ, राष्ट्र ब्याङ्कले खिचिसकेको छ 2-3 महिनामा।
हजुर,
भने त्यत्रो पैसा छ भनेदेखि ब्याङ्क वित्तीय संस्थालाई पनि सेयर बजारमा लगानी गर्न दियो भने होला। हिजो त समयमा तपाईँको ब्याङ्कमा लिक्विडिटी चाहिँ टाइट थियो, समस्या थियो र भोलि क्लाइन्टले अन्य क्षेत्रमा चाहिँ तपाईँ कृषि क्षेत्रमा, हाइड्रो क्षेत्रमा, बिजनेसका विभिन्न क्षेत्र उद्योगमा लोन जानुपर्ने ठाउँमा चाहिँ ब्याङ्क वित्तीय संस्थाले चाहिँ सेयर कारोबार गरे बसे भनेर उहाँहरूले नियम ल्याएको होला। तर अहिलेको अवस्था त्यो छैन, पैसा प्रशस्त मात्रामा छ। त्यसले गर्दा ब्याङ्क वित्तीय
कसरी व्यवस्थापन गर्ने भन्ने चुनौतीको बिचमा हामी छौँ।
हामी छौँ भनेपछि हो सेयर मार्केटलाई चाहिँ लगानी गर्न अहिले सेयर मार्केट पनि एकदम न्यून अवस्थामा, तल्लो लेभलमा छ।
यो अवस्थामा सेयर मार्केट चाहिँ उत्तम हुन्छ भन्ने हो निष्कर्ष।
अब यो अवस्थामा ब्याङ्क वित्तीय संस्थालाई पनि सहज रूपले सेयर किन्न बेच्न दियो भने पनि पुँजी बजार चाहिँ सहज रूपले अगाडि बढ्थ्यो भनेर हामीले यसका लगायत अन्य बुदाहरू छन्, अब तपाईँको अहिले प्रविधिका कुराहरू छन्, यस हामीले 20वटा माग दिएका छौँ। र
एउटा मैले जोडेँ, जस्तो तपाईँले भन्नुभयो असाध्यै विज्ञको रूपमा पनि मानिन्छ रामेश्वर खनालजीलाई, उहाँको नेतृत्वमा सुझाव आयोग गठन गरिएको छ। सँगसँगै अहिले अर्थमन्त्री हेर्नुहुन्छ अथवा प्रधानमन्त्रीका अर्थ सल्लाहकार हेर्नुहुन्छ, यता गभर्नर हेर्नुहुन्छ, टिमवर्क मिलेको पनि छ। सँगसँगै अर्को पक्षबाट हेर्दाखेरि तपाईँले पुँजी बजारको हिसाबले हेर्दाखेरि ऐतिहासिक रेकर्ड बनाउने अर्थमन्त्री नै हुनुहुन्छ। यो हुँदा नि कम्बिनेसन हुँदा नि नमिलेको विषय कहाँ हो? यो कम्बिनेसनले अब मिलाउले भन्ने सम्भावना कहाँनिर हो?
मैले अघि नै तपाईँलाई जगजाहेर गरेँ। पहिलो कुरा त सबै कम्युनिकेसन सबै मिल्यो भन्दैमा पनि के हुनु पर्यो भने तपाईँले तरकारी पनि मिठो पकाउनु भएको छ, भात पनि पकाएको छ, खिर पनि छ, सबै चिज छ, तर खान दिनु भएन भने त्यो के मतलब हो र? भाँडाभरि सबै चिज छ, परिकार सबै बनाएको छ, तर खान पाइएन भने केही मतलब भएन। त्यस्तै अहिलेका दिनमा तपाईँको सबै मिलेको छ, तर उहाँहरूले जुन एउटा रिजल्ट दिनुपर्ने, एउटा धितोपत्र बोर्डको अध्यक्ष त नियुक्ति गर्न सक्नुहुन्न भने व्यवस्था, मेन कुरो व्यवस्थापन चाहियो। हामीले खोजेको त व्यवस्थापन हो।
यो अवस्थामा अबको संरचना, सेयर बजारको संरचना माथि जाला भनेर हामीले कल्पना गर्न सक्छौँ।
त्यो व्यवस्था नभएसम्म हजुर होइन, सेम डेफिनेटली बजार त जान्छ, नजाएर त धरै छैन नि। तपाईँको विश्व बजारमा हेर्नुहोस् न, चाहिँ सेयर बजारहरू कहाँ कहाँ पुगिसक्यो। अब हाम्रो नजिकैको इन्डियामै हेर्नुहोस् पुँजी बजार कहाँ पुगिसक्यो। हाम्रो पुँजी बजार जाँदैन भन्ने होइन, त्यो तपाईँको
मैले पुँजीकरण अनुसार हाम्रो चाहिँ पुँजी बजारको संरचना कहाँ पुग्छ भनेर सोधिनँ। अहिलेको सन्दर्भमा पोलिटिक्सले, अहिलेको चाहिँ राज्य व्यवस्थाले पुर्याउला भनेर कल्पना गर्न सकिन्छ सकिन्न भन्ने जोडे।
होइन, तपाईँले भनेको सही हो। अब आशा त हामीले गर्नु पऱ्यो नि त, गरिदिने कसले हो त? गरिदिने उहाँहरूले नै हो नि। हामीले आशा गर्नै पर्छ, हामी निराश हुनुपर्ने ठाउँ कहीँ पनि छैन र उहाँले नगरेर धर पनि छैन, उहाँले गर्नै पर्छ। र तपाईँको जबसम्म एउटा अर्थतन्त्रको ऐनै भनिन्छ पुँजी बजारलाई, र पुँजी बजारको विकास र पुँजी सङ्कलन गर्ने ठाउँ हो यो। पुँजी बजार भन्ने बित्तिकै तपाईँको पुँजी सङ्कलन गर्ने ठाउँ हो। अब यसलाई नै शुद्धिकरण नगर्ने, यसलाई नै तपाईँले काम नगर्ने हो भने त पुँजी नै सङ्कलन हुँदैन। पुँजी नै सङ्कलन भएन भने देश कसरी बन्ने, होइन? अहिले तपाईँको राजस्वको कुराहरू छन्, राजस्व भने जति उठिरहेको छैन, उहाँहरूलाई टाउको दुखाइको विषय छ। अब यी धेरै कुराहरू छन्। अहिले हामीले हरेक चिजहरू आयातित गरेर खाइरहनु पर्ने अवस्था छ। हामीसँग उद्योग धन्दा कल कारखानाहरू लगभग ठप्पैको अवस्थामा छ। कृषिको नाममा मात्रै कृषि प्रधान देश हो भनेर हामी हिँडिरहेका छौँ, होइन? कृषिका नाममा केही व्यक्तिले पैसा अहिले पनि करोडौँ रुपियाँ लिइरहेको छ, तर त्यसबाट केही पनि रिजल्ट आइरहेको अवस्था छैन। टुरिज्मको क्षेत्र हेर्ने हो भने त्यस्तै लथालिङ्ग छ, होइन? भनेपछि यी सबै क्षेत्र समेट्न त आखिर कहाँ हो भन्दा पुँजी बजार हो। र पुँजी बजार सङ्कलन गर्ने ठाउँ हो पुँजी बजार भनेको। जस्तो कि एक्जाम्पलको लागि 456 मेगावाटको तामाकोसी त बन्दो रहेछ नि त, आखिर नेपाली पुँजीले नै बज्यो नि, किन हामी विदेशी ऋण लिएर हिँड्ने भने जस्तो त्यो पनि त व्यवस्थापन कहाँबाट भन्दा पुँजी बजारबाट भयो।
मूलत हजुरको यो निष्कर्षलाई हेर्दाखेरि हामीसँग पुँजीको अभाव छैन, तर प्लानको अभाव छ।
भनेपछि
अहिलेको संरचना चाहिँ अर्थको टोटल संरचना हेरौँ अथवा अहिले अंशमा गएर पुँजी बजारको संरचना हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ प्लान नहुँदाखेरि, व्यवस्थापन नहुँदाखेरि सकस बनेको भनेर बुझ्दा हुन्छ।
हो एक्ज्याक्ट तपाईँको व्यवस्थापनको कमी हो। र व्यवस्थापन हुन्छ भने हाम्रो जस्तो सुन्दर पुँजी बजार कहीँ पनि छैन। हामी भर्खर ग्रो अवस्थामा छौँ होइन, त्यसले गर्दाखेरि पुँजी बजार असाध्यै राम्रो हुन्छ। अब त्यो गर्नलाई तपाईँको अर्थतन्त्रसँग, पुँजी बजार भनेको अर्थतन्त्रसँग जोडिन्छ। अर्थतन्त्र सम्बन्धी जुन आय आर्जनका कुराहरू त जोडिदिनै पर्यो होइन, र एउटा कुरो कन्फिडेन्स पनि दिनु पर्यो। अहिले हामी लाखौँ लगानी, हाम्रा चाहिँ युवाहरू पनि बाहिरी राख्नुभएको कारण पनि यहाँ रोजगार नभएको कारणले हो। यहाँको चाहिँ एउटा राम्रो थिम एउटा सरकारले चाहिँ लङ टर्म भिजन नभएकै कारणले हो।
हजुर,
सरकारले राम्रो किसिमको भिजन ल्याइदियो, थिम ल्याइदियो भने जस्तो कि तपाईँको एक दुईवटा एक्जाम्पल म दिन चाहन्छु, म आफूले सोचिरहन्छु क्या।
एकदम हजुर।
जस्तो कि यो तपाईँको बागमती नदी त्यत्तिकै गनाएर हिँडिरहेको छ होइन, बगिरहेको छ नि, बागमती नदी बगिरहेको छ नि। तर यहाँ चाहिँ तपाईँले बर्खामा पानी कति त्यो खोला बढेर अस्ति मात्रै कति बगाएर लग्यो, त्यो पानीलाई माथि ठुल्ठुलो ड्याम बनाएर पानी चाहिँ त्यहाँ कभर राख्ने।
त्यो प्रोजेक्ट त अहिले सुरु नै भएको छ, कार्यान्वयन।
अब त्यो त नामका नाम मात्रै छ, कहाँ तपाईँको त्यो दुईवटा ड्याम बनाएर त्यो अलिकति पानी पोखरी राखेर अनि त्यो क्यानल बनाएर तपाईँले पुरै चाहिँ तपाईँको क्यानलको रूपमा जसरी ढुङ्गाहरू सयार गराइदिनु भने लाखौँ लाख रोजगार यहाँ पाउँछ। तपाईँले चाहिँ अहिले एउटा ट्रेन चाहिँ तपाईँ पहिला ठुल्ठुला प्रोजेक्ट ल्याउँ न नेपालमा विकास गर्नको लागि, तपाईँले पूर्व पश्चिमको एउटा ट्रेन बनाइदिउँ, अनि त्यस पछाडि तपाईँको यहाँ तल तराईबाट नाम्चे जुन सगरमाथाको फेदमा तपाईँ ट्रेन पुर्याइदिनुहोस्, तपाईँले मुक्तिनाथमा एउटा ट्रेन पुर्याइदिनुहोस्, एउटा तपाईँको हाम्रो पाथिभरा केबल जुन पाथिभरा छ त्यहाँसम्म ट्रेन तिन यति गरिदिनुहोस् क्या। यदि गऱ्यो भने तपाईँ पैसै पैसा, यहाँ कति पैसा तपाईँले थामिसक्नु नै हुँदैन क्या, टुरिस्टहरू यति हुन्छ। त्यो कम्तीमा यस्ता यस्ता प्रोजेक्टहरू त हामी थिम गरौँ न, कल्पना गरौँ, लागौँ न। अब यो राज्यले गर्नुपर्ने यस्ता यस्ता प्रोजेक्टहरू बेला आइसक्यो। र कृषि प्रधान देश भन्छौँ हामी चाहिँ एउटा अस्ति नै हामीले भनिहाल्यौँ कोभिडको बेलामा हामीले खोर्सानी पनि इन्डियाबाट, धनियाँ पनि इन्डियाबाट आयात गरेर खाँदा रहेछौँ।
हजुर,
त्यो बेलामा हामीले डाटा पढिरहेको छौँ, तपाईँहरूले करोडौँ रुपियाँको चाहिँ डाटा अब कागतीदेखि लिएर त्यो, जबकि धनियाँ खोर्सानी भनेको त गमलामा हामी आफ्नै घरमा पनि व्यवस्थापन गर्न सक्छौँ,
यो समग्रमा के बुझौँ भने जस्तो सेयर मार्केटमा अहिले जुन हामी संरचनामा अवस्थामा छौँ, यसलाई प्रयोग गर्न सकेको खण्डमा चाहिँ हामी करिब करिब आत्मनिर्भर अर्थतन्त्रको जुन कल्पना गर्छौँ त्यो अवस्थामा पुग्न सक्छौँ।
एकदम एक्ज्याक्ट पुग्न सक्छौँ। र यो मार्जिन भर्जिन मार्केट हो हाम्रो नेपालको लागि, पुँजी बजारको लागि र अर्थतन्त्रको लागि भर्जिन हो। तर यहाँ एउटा सोचको मात्रै छ त कमी, सोचको कमी छ र कन्फिडेन्स साथ लगानी गर्ने नेताहरूको कमी छ। त्यो नेताहरू भइदियो भनेदेखि तपाईँको समग्र अर्थतन्त्र चल्छ, समग्र अर्थतन्त्र चल्ने बित्तिकै पुँजी बजार त्यसैभित्र सँगसँगै हिँडिहाल्छ।
यो हामीले जस्तो अहिले समग्र अहिलेको अवस्थालाई के लाग्ने, यो सम्भावनालाई हेर्दाखेरि तपाईँको कहिलेकाहीँ मैले सार्वजनिक फोरममा भनेको पनि सुन्छु, हाम्रो पुँजी बजारले छिट्टै 4000को इन्डेक्सलाई छुँदैछ भन्नुहुन्छ तपाईँकै मैले भाषालाई सापट्टि मागेँ, त्यो कहिले पुग्ला, कसरी बताउनुहुन्छ आम दर्शकलाई बताइदिनु।
अब मैले भन्न खोजेको, मैले त ठ्याक्कै 4000 भनेर कहिले पनि भनेको छैन। मैले भनेको के छु भन्दाखेरि 4200 पुग्यो भने पहिलाको 3200 मार्केट मात्रै छुन्छ है भनिरहेको छु। रिजन के हो भनेदेखि हामी 3200 मार्केट भनेर हिँडिरहेका छौँ, आज 3200 पनि पुगिरहेको अवस्था छैन। हो के हो भने त्यो बिचमा अहिले 3 वर्षमा धेरै कम्पनीहरूको सेयर थपिएको छ, धेरै पब्लिक सेयरहरू आएको छ, राइट सेयर आएको छ, बोनस सेयर आएको छ। त्यसलाई जोडेर हेऱ्यो भने एक्ज्याक्ट 4200 पुगुन्जेल हामीले चाहिँ के हो भने पहिलाको इतिहास तोड्यौँ भनेर गर्व गर्नुपर्ने ठाउँ छैन। जब 4200 स्वाभाविक हुन्छ, जब त्यहाँभन्दा माथि गयो भने मात्रै अनि पहिलाको रेकर्ड तोड्छ।
पुँजीको संरचना अनुसार त्यो स्वाभाविक हुन्छ।
अब स्वाभाविक रूपमा हो, पुँजी बजार सधैँभरि एउटै रेटमा एउटै बिन्दुमा बसिरहनुपर्छ भन्ने छैन र एउटा समय आइसकेपछि पुँजी बजारले त्यो पहिलाका रेकर्डहरू ब्रेक गर्दै जान्छ र नयाँ नयाँ हिस्ट्रीहरू कोर्दै जान्छ भन्ने विश्वास हो।
जस्तो हामीले पुँजीको अहिलेको संरचना हेऱ्यौँ भने भारत र नेपालको सन्दर्भमा जुन मार्केटको स्थिति छ यो असाध्यै अमिल्दो देखिन्छ। हामी जुन स्थितिमा थियौँ र अहिलेको जुन तुलनात्मक स्थिति हेर्दाखेरि असाध्यै हामी कमजोर स्थितिमा छौँ भनेर त यसलाई भन्दाखेरि अन्यथा हुँदैन। यो कसले बुझ्ने र कसले चाहिँ त्यो स्थिति होला भनेर कल्पना गर्ने कस्तो लाग्छ तपाईँलाई, त्यो तपाईँको बुझाइमा चाहिँ?
अब यो यस्तो यो बुझ्ने गर्ने गराउने सबै सरकारै हो, यसमा दुई मात्रै छैन। हामी त के हो भने सरकारले बनाइदिएको पोलिसीभित्र रहेर काम गर्ने मात्रै हौँ हामी। र कसैले पौडी एउटा तपाईँको पौडी खेल्नलाई के भन्छ त्यसलाई प्यारामिटर बनाइदियो भने त्यहाँ पौडी खेल्ने मात्रै हौँ हामी, होइन? र सबै ऐन नियम कानुन अर्थात् यो पुँजी बजारलाई कहाँ लाने, कुन लेभलमा पुर्याउने, कुन विश्व बजारमा हामी कसरी परिचित हुने, इन्डियासँग कसरी हामी कम्पिटिसन गर्ने, श्रीलङ्कासँग कसरी कम्पिटिसन गर्ने, तपाईँको जापानसँग कसरी कम्पिटिसन गर्ने भन्ने कुराको सोच थिम गर्ने काम त राज्यको काम हो। राज्यले पोलिसी बनाइदिनुपर्छ, राज्यले बनाइदिएको पोलिसीभित्र रहेर हामीले काम गर्ने हो। अब म त के भन्छु भने हामी यही नेपालको बजारमै मात्रै काम गरिरहनुपर्छ भन्ने होइन। राज्यले त भोलि हाम्रा कम्पनीहरू बाहिर पनि लिस्टिङ गरिदियोस्, बाहिरका कम्पनी पनि नेपालमा पनि लिस्टिङ होस् र हामीले चाहिँ अवन्न अप्सन मार्केटहरू हामीले युज गर्न पाइयोस्, इन्डियाको मार्केटमा लगानी गर्न पाइयोस्, तपाईँको श्रीलङ्काको मार्केटमा गर्न पाइयोस्, अमेरिकाको मार्केटमा पनि लगानी गर्न पाइयोस्। आज डोनाल्ड ट्रम्पले जितिरहँदाखेरि पुँजी बजार बढिरहेको छ, हामी मुख दर्शक मात्रै बस्नु परेको छ।
मैले यसमा जोडेँ है, जस्तो 3000को बिन्दुमा हामी पुग्दै गर्दा जुन ढङ्गले बजार घट्यो, घट्दै गर्दा अर्थमन्त्रीले सार्वजनिक रूपमा के भन्नुभयो, यो किन घट्यो मलाई थाहा भएन, यो घटाइ चाहिँ बेठिक भयो भनेर उहाँले भन्नुभएको छ। र यसमा चाहिँ हामीले यसो सरसर्ती हेर्दाखेरि लगानीकर्ता चाहिँ अलिकति मनोवैज्ञानिक हिसाबले परिपक्व नभएको जस्तो जस्तो पनि देखिन्छ। हजुरहरूले भन्नुहुन्छ 4000 भन्दा माथिको स्थितिमा यो स्वाभाविक हुन्छ भनिरहँदा किन हामी 3000कै बिन्दुमा आत्तिन्छौँ, हाम्रा चाहिँ सेयर बेच्न एकदमै चाहिँ लालायित हुन्छौँ? यो अवस्था चाहिँ फेरि लगानीकर्तातर्फ पनि प्रश्न त सोचिएला नि त, फेरि यसलाई कसरी बुझ्ने फेरि?
यो यस्तो छ, यो पनि फेरि तपाईँको आखिर गएर कहाँ जान्छ भन्दा सरकारबाट नै जान्छ। हामीले 3000 पुगिरहँदा हामीले आशा के गरेका थियौँ भन्दाखेरि हामीले त नियमन निकाय खाली छ 9 महिनादेखि, धितोपत्रको बोर्डको अध्यक्ष अविलम्ब नियुक्ति हुन्छ र उसले नयाँ कामहरू सुरु गर्छ।
हजुर
जति पनि रहेका काम छन् त्यहाँ चाङका चाङ कामहरू छन्, त्यो कामहरू अगाडि बढाउँछ।
हजुर
पुँजी बजारलाई दिगो विकासले अगाडि बढाउनलाई जस्तो कि तपाईँले अबको अहिलेकै भनौँ न, मैले अघि पनि भने तपाईँलाई 2-3 अर्बको लगानी गर्दाको बनेको प्रविधि, नयाँ नयाँ प्रविधिहरू भित्र्याइन्छ, होइन?
हजुर
काम गर्ने कन्फिडेन्स बिल्डअप हुन्छ, लगानीकर्ताहरूलाई सचेत गराइन्छ, 77 जिल्लाबाट काम गर्ने अवसर मिल्छ। यी यावत कुराहरू हामीले सोचेका थियौँ होला नि त सरकार आउँदाखेरि। तर अब उहाँ आउँदैमा उहाँको नामैले मात्रै त 3000 पुग्यो त, त्यहाँभन्दा कति पुग्नु पर्यो? तर अब कामै चाहियो कि सरकारले। सरकारले काम गरेर देखायो भने कामका आधारमा, गुण र दोषको आधारमा मान्छेलाई जस दिने भन्छ नि, त्यस्तै उहाँको कामको आधारमा पुँजी बजार घट्ने र बढ्ने भयो। अब अहिले त तपाईँको के भने सरकारको केही पनि देखिएन, उपस्थिति नै छैन आज दिन भन्ने हो भने पुँजी बजारप्रति। उहाँले चिच्याउँदैमा पुँजी
सुरुवाती मनोविज्ञान बनाउने सन्दर्भमा रह्यो, त्यसपछि चाहिँ केही पनि।
र त्यस पछाडि केही पनि रहेन र उहाँ आउँदैमा उभिँदैमा अब बजार बढिहाल्छ भन्ने त होइन नि, त्यो काम गर्ने काम त गर्नु पऱ्यो नि त। उहाँले अहिले बजार यो अल्मलिनुको कारण अर्थात् लगानीकर्ताको मनोबल नबढ्नुको कारणै एकमात्रै कारण के हो भने सरकारै हो, यसमा दुई मात्रै छैन।
तपाईँ स्वयं लगानीकर्ता भइरहँदाखेरि र यो विषयको राम्रो विज्ञ पनि हुनुहुन्छ, यो हिसाबले हेर्दै गर्दा जस्तो यो अहिले जुन स्थितिमा हामी यो सेयर मार्केटको स्थितिमा छौँ, यसमा पनि केही मान्छेहरूले लाभ लिइरहेको स्थिति पनि छ। कतिपयले सोध्छन् होइन, यो अवस्थामा कसरी लाभ लिने भनेर पनि सोध्छन्। तिनका लागि हजुरको सुझाव चाहिँ के रहन्छ?
अब यो त यस्तो हुन्छ, अब पुँजी बजार हो, यो पुँजी बजार भनेकै पुँजी जसले छ त्यसले पैसा कमाउने, यसमा दुई मात्रै रहेन होइन। र अब अहिले तपाईँले भन्न खोजेको इन्डिकेसन गर्न खोजेको के होला भने लो क्यापहरू बजारमा बढिराखेको छ, केही वर्गले कमाइराखेको छ भनेर भन्न खोज्नु भएको होला। अब त्यो हो। अब अहिले पुँजी बजारमा पछिल्लो समयमा हेर्ने हो भने लगानीकर्ताहरूभन्दा, इन्भेस्टरहरूभन्दा, लमटर्म लगानीभन्दा पनि डे टु डे ट्रेडरहरू बढी हाबी भएको देखिन्छ, सर्ट टर्मको लागि देखिन्छ।
सर्ट टर्म मुनाफा लिने।
सर्ट टर्म लगानी गर्ने मान्छेहरूले के हेर्ने हो भने सानो क्याप भएका, लो क्याप भएका कम्पनीहरू छान्ने भए, ग्रुप बनाउने भए, काम गर्ने भए, अनि त्यो अनुसार केही वर्गले पैसा कमाइ पनि राखेको छ। तर अब त्यो स्थायित्व होइन, त्यो भनेको क्षणिक मात्रै हो। स्थायित्व हुनलाई त के हुनु पर्यो भने कम्पनीले ग्रो गर्नै पर्यो, कम्पनीले डिभिडेन्ड बाँड्नै पर्यो, कम्पनीले बोनस बाँड्नै पर्यो, होइन? र कम्पनीको फ्युचर पनि लगानीकर्ताले देख्नै पर्यो र पोलिसीहरू पनि नयाँ नयाँ पोलिसीहरू पनि नयाँ आवश्यक अनुसार पोलिसीहरू पनि बन्नु पर्यो, आवश्यक अनुसार समयअनुसार प्रविधि नयाँ प्रविधिहरू पनि भित्रिनु पर्यो। कुनै पनि पोलिसी बन्दाखेरि ताकि तपाईँको अहिलेको सिचुएसन कस्तो छ भन्नुहुन्छ भने मौद्रिक नीति आउने बेला भयो, मौद्रिक नीति आउने चाहिँ अहिले चाहिँ आत्तिएर हिँड्नुपर्ने अवस्था छ, के आउँछ भनेर त्यस्तो अवस्था हुनु भएन। कम्तीमा पनि एउटा पोलिसी बनिसकेपछि जसरी होला मौद्रिक नीतिकै बारेमा त म नभनौँ, अब त्यो पुँजी डिमान्ड र सप्लाईको भरमा पर्छ, होइन?
हजुर
अब इन्ट्रेस्टको कुरामा पनि म नभनौँ, नबोलौँ, तपाईँको त्यो डिमान्ड र सप्लाई नै भर पर्ने कुराहरू हुन्।
हजुर।
अब यसमा मलाई यति नै इन्ट्रेस्ट चाहियो भनेर भनिरहनु पनि त्यो उचित नहोला। तर धेरै पोलिसीहरू यस्ता पोलिसीहरू छन् जसले गर्दाखेरि दीर्घकालीन असर राख्ने पोलिसीहरू त कम्तीमा एउटा सरकार आउँदाखेरि 5 वर्षको लागि आउँछ भने 5 वर्षको लागि त एउटा पोलिसी बनोस् न, त्यो पोलिसी पनि हामीसँग रहेन। अनि यसले गर्दाखेरि हामीले सोचे जस्तो भने जस्तो चाहिँ पुँजी बजार हुन सकेन।
अहिलेको सिचुएसनमा जुन हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँहरूले तपाईँ मार्फत चाहिँ केही सुझाव खोज्नुहुन्छ, जस्तो कोही नवप्रवेशी पनि हुनुहुन्छ, गर्न खोज्ने इच्छा राख्ने व्यक्ति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ठ्याक्कै अहिलेको सिचुएसनमा प्रवेश गर्न मिल्छ कि मिल्दैन, कस्तो लाग्छ? हजुरले सुझाव दिँदाखेरि कसरी दिनुहुन्छ?
प्रवेश गर्न मिल्छ, अहिले प्रवेश गर्न नमिल्ने होइन। बजार एकदम न्यून छ, अन्य क्षेत्रहरू साँघुरिएको छन्, लगानीका क्षेत्रहरू बन्दै छन्। तपाईँले ब्याङ्कमा ब्याज राख्न जानुभयो भने ब्याज एकदम न्यून पाउनुहुन्छ, लोन लिनु लगानी गर्नुहुन्छ भने सस्तोमा पाउनुहुन्छ।
हजुर,
तर तपाईँ लगानी गर्दै हुनुहुन्छ भने बुझेर चाहिँ लगानी गर्नु पर्यो। बुझ्नु भनेको मतलब कम्तीमा तपाईँ सेयर बजारमा गइसकेपछि पुँजी बजार भनेको के हो भन्ने त पहिला बुझ्नु पर्यो।
के विषय के लगाउनु?
सेयर शिक्षा चाहिँ लिनै पर्छ कि तपाईँ म कस्तो कम्पनीमा लगानी गर्दैछु, के छ त्यो कम्पनीको फ्युचर के छ, त्यसका सञ्चालनहरू कस्ता छन्, त्यसले विगतमा डिभिडेन्डहरूको हिस्ट्रीहरू के छ, अब आगामी दिनमा त्यसको फ्युचर प्लानहरू के छ, कस्तो किसिमको कम्पनीमा लगानी गर्दैछु म भन्ने किसिमको चाहिँ अलिकति राम्रो अध्ययन गरेर छिर्नु भने यो उपयुक्त समय हो।
हजुर
अब अध्ययन नगरिकन अब रामले पनि कमायो, श्यामले पनि कमायो, मैले किन कमाइनँ भनेर गइयो भनेदेखि चाहिँ अप्ठ्यारो पनि पर्न सक्छ। त्यसले बुझ्नेको लागि श्रीखण्ड होइन, नबुझ्नेको लागि खुर्पा बेड के भन्छन्, उखान छ एउटा। त्यस्तै यो पुँजी बजार बुझ्नेको लागि असाध्यै सुन्दर छ। यो पैसा कमाउने ठाउँ हो होइन, पैसा बनाउने ठाउँ हो, पैसा बनाउने थलो हो। नबुझ्नेको लागि नबुझिकन लगानी गरियो भने कहिलेकाहीँ पीडा पनि हुनसक्छ, गुम्छ, गुम्दाखेरि पीडा हुनु स्वाभाविक हो। त्यसले गर्दाखेरि मैले के भन्छु भने सुरुमै तपाईँ लोन लिएर लगानी गर्नुहोस् पनि म भन्दिनँ। तपाईँसँग आफ्नो बचेकुचेका जति पैसा छ हामीसँग सेभिङ गर्नुभएको छ त्यसका केही पैसाहरू लगानी गर्नुहोस्, ससानो स्केलमा लगानी गर्नुहोस्, सिक्नुहोस्, पुँजी बजार आफूभन्दा अग्रजहरू सिक्नुहोस्। तपाईँको अहिले तपाईँको यस्ता तपाईँहरू जस्ता मिडियाहरू हुनुहुन्छ, मिडियाका कुराहरू, अरू लगानीकर्ताका कुराहरू बुझ्नुहोस्। युट्युबमा तपाईँको सबै कुराहरू तपाईँको स्टक एक्सचेन्जको दिएको छ, धितोपत्र बोर्डको बारेमा दिएको छ, सिडिएसको बारेमा दिएको छ, ती कुराहरू सबै अध्ययन गर्नुहोस् होइन, बुकहरू पढ्नुहोस्।
हजुर,
अब तपाईँको 3-3 महिनामा चाहिँ तपाईँको वित्तीय विवरण प्रकाशन गर्छ तपाईँको कम्पनीहरूले, ती कम्पनीहरू पनि त्यसको बारेमा पनि अध्ययन गर्नुहोस्। सँगसँगै अब तपाईँ राजनीति कता जाँदैछ, अर्थतन्त्र कता जाँदैछ, ती कुराहरू पनि केही बुझेर विश्व घटनादेखि लिएर यी सबै समग्र बुझेर लगानी गरियो भने यो पुँजी बजार जति सुन्दर त कहीँ पनि छ जस्तो लाग्दैन।
विश्व घटना पनि प्रभाव पर्छ।
पुँजी बजारमा जस्तो पैसा कमाउन सजिलो त मलाई त अन्य क्षेत्रमा त धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
हामी सेयर मार्केटको सन्दर्भमा छलफल गर्दै गर्दा हामी कतिपय अलिकति बढी आजको यो छलफल चाहिँ नीतिगत पाटोमा पनि अलिकति छलफल केन्द्रित गऱ्यौँ। मैले त्यो ढङ्गले हजुरलाई अन्तिममा, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, सोध्दै गर्दाखेरि धितोपत्र बोर्डको नेतृत्व अहिले रिक्त छ। यो सन्दर्भमा तपाईँ जस्तो तपाईँले सुझाव दिइरहँदा यदि मानौ तपाईँ धितोपत्र बोर्डको नेतृत्वमा पुग्नुभयो भने यो समग्र सेयर मार्केटलाई व्यवस्थापन गर्ने सन्दर्भमा कसरी गर्नुहुन्छ अन्तिममा भन्नु?
मैले त व्यवस्थापन गर्ने हो भने मैले के गर्थेँ भने 5 इयर्स प्लान बनाउँथेँ पहिला। मेरो कार्यकालै 5 वर्ष हुन्थ्यो या 4 वर्ष हुन्थ्यो, मैले एउटा प्लान बनाउँथेँ, मैले एउटा विज्ञ टिम राख्थेँ। मैले सबै कुराहरू नबुझेको हुन सक्छु, मैले तपाईँको हरेक क्षेत्रको एउटा टिम, विज्ञ टिम बनाउँथेँ र त्यो विज्ञ टिमको आधारमा उनीहरूले दिएको सुझाव, त्यो उनीहरूले दिएको सुझावै सबै 100% ठिक छ भन्ने पनि छैन, त्यसलाई फेरि करेक्ट तपाईँलाई रिकरेक्सन गर्न अर्को टिम बनाउँथेँ होला होइन। र अनि त्यसरी तपाईँको अहिले इमिडिएटली गर्नुपर्ने कुराहरू आइडेन्टिफाई गर्थेँ, 1 2 3 4 5 कतिवटा कुरा हुन्थ्यो, इमिडिएटली गर्ने के, अनि बिचमा गर्ने कुरा, 3 वर्षमा गर्ने, 5 वर्षमा गर्नुपर्ने कुराहरू के के हो, त्यो प्लान वाइज गएर मैले काम गर्थेँ। अवश्य पनि पुँजी बजारलाई एउटा चाहिँ उद्योगको रूपमा स्थापित गर्थेँ भन्ने लाग्छ मलाई।
ल, असाध्यै धेरै धन्यवाद हजुरलाई, यो महत्त्वपूर्ण समय हाम्रा लागि दिनुभयो। दर्शकको तर्फबाट पनि तपाईँलाई धन्यवाद व्यक्त गर्दै यो समयको लागि म फेरि पनि धन्यवाद।
ल ल हजुरलाई पनि, तपाईँको टिमलाई पनि विशेष गरेर धन्यवाद। र मैले बुझेका जानेका कुराहरू आम लगानीकर्तालाई मैले जानी नजानेका कुराहरू पस्किने मौका दिनुभयो, यसको लागि तपाईँको टेलिभिजन लगायत तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अर्थबहसको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अर्को श्रृङ्खलामा अर्का अतिथिका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनु। नमस्कार।